हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्री ब्रह्माण्ड महापुराण को जय, भक्त र भागवत को जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, अत्यन्त पावन कथा श्री ब्रह्माण्ड महापुराण कथा हजुरहरू श्रवण गर्दै हुनुहुन्छ भक्तवृन्द। आज तपाईँ हामी आजको नयाँ भाग, भाग 24मा हिजो थियौँ भने आज 25मा उपस्थित भइसकेका छौँ। हामीले एक भागभित्र 2-3 अध्याय, कोही बेला कोही बेला 4 अध्याय हो त्यसरी कथाहरू श्रवण गर्दैछौँ भक्तवृन्द। ब्रह्माण्ड महापुराणको मध्यम भागको तृतीय उपोद्घात पादको अब आज 26 अध्यायबाट उताको कथा हामीले श्रवण गर्नेछौँ। आदरणीय भक्तवृन्द, आजको कथा अत्यन्तै रोमाञ्चक र जादुमयी पनि छ। भगवान शिवबाट अजेय हतियार, जसलाई परशु बञ्चरो पनि भनिन्छ, यो पाइसकेपछि घर फर्कनुभएका परशुरामले आफ्ना मातापिता जमदग्नि र रेणुकालाई के के सुनाउनु भयो, अब आज हजुरहरूले यहाँ बुझ्नुहुनेछ। हजारौं सेना लिएर विन्ध्याचलको जङ्गलमा पसेको त्यो अहङ्कारी राजा को थियो, जसले जङ्गलका सम्पूर्ण जनावरहरूको निर्मम हत्या गर्यो? एउटा सामान्य जङ्गली आश्रम कुटी एकैछिनमा कसरी सुन र चाँदीले बनेको भव्य राजमहलमा परिणत हुन पुग्यो? अब यो दिव्य कथा प्रसङ्ग हजुरहरूले यो अध्याय 26 अध्यायमा श्रवण गर्नुहुनेछ। भनेको हामी 25 भागको 26 अध्यायमा छौँ। आउनुहोस् भक्तवृन्द, ऋषि जमदग्निको तपोबल र कामधेनु गाईको यो अद्भुत चमत्कारको कथा श्रवण गरौँ। महर्षि वशिष्ठ राजा सगरलाई भन्दै हुनुहुन्छ, हे राजन, अघिल्लो अध्यायमा हामीले सुन्यौँ कि परशुराम आफ्ना परम मित्र शिष्य अकृतव्रणलाई साथमा लिएर हजुरबुबा हजुरआमा हुँदै आफ्नै मातापिताको आश्रममा आइपुग्नुभयो। लामो समयपछि आफ्नो छोरो फर्केर आएको देखेर महर्षि जमदग्नि र माता रेणुकाको खुसीको सीमा रहेन भक्तवृन्द। त्यो समयमा उहाँहरूले परशुरामलाई सोध्नुभयो, हे पुत्र, यतिका दिन तिमी कहाँ गएका थियौ र तिमीले के के गरेर आयौ, के गर्यौ बाबु? परशुरामले हात जोड्दै सुरुदेखि अन्त्यसम्मका सबै कुरा सुनाउनुभयो। जिजुबुबा भृगुको आज्ञाले हिमालयमा गएर भगवान शिवजीको घोर तपस्या गरेकोदेखि अहिलेसम्मको सबै कुरा सुनाउनु भयो। शिवजीको आज्ञाले सम्पूर्ण पृथ्वी र तीर्थहरूको परिक्रमा गरेको अनि भगवान शिवजीबाट परशु लगायतका अजेय अस्त्रहरू प्राप्त गरेको, देवताहरूको पक्ष लिएर दानवहरूको संहार गरेको र बाटोमा बाघबाट यो ब्राह्मण बालकलाई अकृतव्रणलाई बचाएर साथैमा ल्याएको आफ्नो छोराको यस्तो अकल्पनीय वीरता र भगवान शिवजीको कृपा सुनेर मातापिता अत्यन्तै हर्षित हुनुभयो भक्तवृन्द। परशुरामले सबै सुनाउनु भयो नि त, खुसी हुनुभयो मातापिता जमदग्नि रेणुका। त्यसपछि परशुराम आफ्ना दाजुभाइहरूसँग मिलेर मातापिताको सेवा गर्दै त्यही आश्रममा शान्तिपूर्वक बस्न थाल्नुभयो। समय बित्दै गयो। एक दिनको कुरा हो, हैहय वंशका शक्तिशाली राजा कार्तवीर्य नाम गरेका थिए, जसलाई सहस्रार्जुन पनि भनिन्छ। आफ्नो विशाल चतुरङ्गिणी सेना, हात्ती, घोडा, रथ र पैदल सेना भनेको चतुरङ्गिणी सेनाभित्र हात्ती, घोडा, रथ, पैदल सेना यी सबै पर्छन्। यी लिएर विन्ध्याचल पर्वतको जङ्गलमा शिकार खेल्न निस्किएका थिए। को? कार्तवीर्य सहस्रार्जुन। यहाँ भन्नुहुन्छ वशिष्ठ गुरु, हे राजन, त्यो जङ्गल कस्तो शान्त थियो भने बिहान पख चराहरू चिरबिर गरिरहेका थिए, केवडा र कमलको सुगन्धित हावा चलिरहेको थियो र नर्मदा नदीको किनारमा ऋषिहरू स्नान गरेर वेद पाठ गरिरहेका थिए। तर जब राजा कार्तवीर्यको सेना त्यहाँ पस्यो, जङ्गलमा हाहाकार मचियो। तर जब राजा कार्तवीर्यको सेना त्यहाँ पस्यो, जङ्गलमा हाहाकार त मचियो, तर त्यहाँ अरू अरू विभिन्न कुराहरू पनि भए। रथको पाङ्रा र सेनाको पदचापले उडेको धुलोले जो आकाश छ नि, आकाश नै छोपियो। सैनिकहरूले आफ्ना तीखा बाण र तरवारले बाघ, बँदेल, भालु र नीलगाईहरूलाई मारिरहेका थिए। भर्खरै जन्मेका मृगका पाठाहरू र बुढा जनावरहरूलाई समेत उनीहरूले छाडेका थिएनन्, मारिरहेका थिए। जङ्गलभरि रगतको खोलो बगिरहेको थियो र जनावरहरूको चित्कारले पुरै जङ्गल प्रलय आए जस्तो त्राहिमाम त्राहिमाम भइरहेको थियो। दिनभरिको भयानक शिकारपछि मध्याह्नको घामले राजा र उनका सेनाहरू भोक प्यासले अत्यन्तै थकित हुँदा भए। त्यो समयमा उनीहरूले नर्मदा नदीमा नुहाए र पानी पनि पिए। पानी पिएर शीतल छहारीमा विश्राम गरे। साँझ पर्नै लागेको थियो। साँझ पर्नै लाग्दा राजा आफ्नो राजधानी फर्कन लाग्दै थिए। त्यत्तिकैमा उनले नर्मदा नदीको किनारमै रहेको महर्षि जमदग्निको अत्यन्तै शान्त र पवित्र आश्रमलाई देखे। त राजाले आफ्ना सेनाहरूलाई अलि परै रोके, ए यता बस्दै गर भनेर रोके र मन्त्री र पुरोहितका साथ जमदग्निको आश्रममा प्रवेश गरे। उनले महर्षि जमदग्नि र परशुरामलाई देखेर शिर झुकाएर प्रणाम गरे। महर्षि जमदग्निले राजालाई आशीर्वाद दिँदै कुशको आसन बस्नका लागि दिनुभयो र राजा सहस्रार्जुन कुशको आसनमा बसे। अब कुशल मङ्गल त्यस पछाडि जमदग्निले सोध्नुभयो। एकैछिन भलाकुसारी गरेपछि राजाले बिदा माग्दै भने, करतुम न शक्यमातिथ्यम त्वया वन्यासिना वने। हे महर्षि, म अब आफ्नो नगर फर्किन्छु, मलाई आज्ञा दिनुहोस्, किनकि म बाहिर हजारौँ सेना र रथहरू लिएर आएको छु। हामी यति मात्रै होइनौँ नि, बाहिर त हजारौँ मेरा सेनाहरू छन्। हजुर जङ्गलका फलफुल र कन्दमूल खाएर बाँच्ने वनवासी ऋषि हुनुहुन्छ। मेरो यत्रो ठुलो सेनाको आतिथ्य भोजनको व्यवस्था गर्न हजुरलाई सम्भव पनि हुँदैन। सहस्रार्जुनले यसरी भने। हेर्नुहोस् है भक्तवृन्द, हजुरलाई कहाँ यो सम्भव हुन्छ र? मेरा सैनिकहरू भोकले रन्थनिरहेका छन्। मेरा सेनाले हजुरको आश्रम तहस नहस पार्न सक्छन् फेरि, किनभने भोकले आकुल व्याकुल भएपछि त व्यक्तिले केही पनि देख्दैन नि रन्थन्नेपछि। त्यसैले हामी फर्कन्छौँ, त्यसैले म जान्छु। सहस्रार्जुनले यसरी भने। राजाको कुरा सुनेर महर्षि जमदग्निले मुस्कुराउँदै भन्नुभयो, हे राजन, एकैछिन पर्खनुहोस्। तपाईँ मेरो अतिथि हुनुहुन्छ, मेरो घरमा आउनुभएको छ, मेरो आश्रममा आउनुभएको छ, मेरो कुटियामा आउनुभएको छ। म तपाईँ र तपाईँका सम्पूर्ण सेनाको आतिथ्य सत्कार गर्छु, तपाईँ किन डराउनुहुन्छ? यति भनेर महर्षिले आश्रममै रहेकी कामधेनु, सबै इच्छा पुरा गर्ने दिव्य गाई कामधेनुलाई बोलाएर भन्नुभयो, हे माता, यी राजा र उनका सेना मेरा अतिथि हुन्। हे माता, हे आमा, कृपया यिनीहरूको योग्य सत्कारको व्यवस्था हजुरले गरिदिनुहोस्। जमदग्निले आफ्नो आश्रममा रहेकी कामधेनु गाईलाई यसरी प्रार्थना गर्नुभयो। भक्तजनहरू, त महर्षिको आज्ञा पाउन नपाउँदै अथवा नभ्याउँदै कामधेनु गाईले यस्तो चमत्कार देखाइदिनु भयो जुन अकल्पनीय थियो। भक्तवत्सल भगवानको जय। हेर्नुहोस् है, भयो के त त्यहाँ देख्दा देख्दै त्यो सामान्य जङ्गली कुटी आश्रम साक्षात देवराज इन्द्रको जस्तो भव्य राजमहल इन्द्रपुरीमा परिणत भयो। ल हेर्नु त, अब त्यो कस्तो देखियो त्यो महल? सुन चाँदी तामा र काँसाले बनेका विशाल भवनहरू एकैछिनमा ठडिएको देखियो। बहुमूल्य रत्नहरू जडिएका सुनका वेदीहरू, सुन्दर सिँढीहरू र विशाल प्रवेशद्वार एकैछिनमा त्यहाँनिर बन्दो भयो, बनो सबै। भित्ताहरूमा दिव्य चित्रहरू कुदिएका थिए। राजाहरू बस्ने सुनका सिंहासनहरू र हजारौं सेनालाई पुग्ने 56 व्यञ्जन, मिठा मिठा खाना र परिकारले भरिएको विशाल भान्साघर पनि तयार भयो। सुन्दर र अप्सरा जस्ता सेविका वधुहरू पाहुनाको सत्कार गर्न हात जोडेर उभिए। हेर्दा हेर्दै ल हेर्नु है, आफ्नै आँखा अगाडि एउटा जङ्गली आश्रमलाई क्षणभरमै यस्तो ऐश्वर्यशाली इन्द्रपुरीमा परिणत भएको देखेर राजा कार्तवीर्य, सहस्रार्जुन र उनका सेनाहरू सबै आश्चर्यले अवाक भए। कोही पनि बोल्न सकेनन्। अघि हेपेका थिए नि, हेपे जस्तै गरेर भने नि त, तिमी जङ्गलमा बस्ने हुनुहुन्छ तपाईँसँग अब त्यो यसको वनका चाहिँ यसो फलफुलहरू केही होलान्, त्यसले त मेरा यत्र हजारौँ लाखौँ सैनिकहरू अगाउँदैनन्। अहिले फेरि त्यत्तिकै जिस्काए जस्तो हुन्छ, आश्रम भत्काइदेलान् नि। तर हेर्नु त, कामधेनु गाईको प्रभाव, गाईको सेवाबाट हामीलाई कस्तो शक्ति मिल्छ भन्ने कुराको ज्ञान पनि हामीलाई मिल्दैछ यहाँ। हेर्नु त, आज कामधेनु गाईले त्यो कुटीलाई नै इन्द्रपुरीमा परिणत गरिदिनु भएको छ। सबै आज छक्क परेका छन्। आदरणीय भक्तवृन्द, अब 27 अध्यायमा हामी प्रवेश गर्दैछौँ। ल हेर्नु है, अब यो कुनै सपना हो कि विपना हामी सुन्दैछौँ, बुझ्नुहोला। महर्षि वशिष्ठ राजा सगरलाई कथा सुनाउँदै हुनुहुन्छ, हे राजन, कि कार्तवीर्यले महर्षि जमदग्निसँग हजुरको आश्रममा मेरा यति धेरै सेनालाई खुवाउने खानेकुरा छैन, म जान्छु भनेर बिदा मागेका थिए नि त। तर महर्षिको आज्ञा पाउन साथ कामधेनुले अमरावती जस्तै भव्य नगरमा परिणत गरिदिइसकेपछि जादुमय नगर र अप्सराहरू जस्ता सेविकाहरूको प्रकट भएको त्यो अवस्था देखेर भक्तजनहरू त सबैजना त छक्क पर्ने भइगए। हेर्नु त, कामधेनुले बनाएको त्यो नगर कस्तो थियो त भन्ने कुराहरू पनि यहाँनिर आइसक्यो र अझ यहाँ धेरै वर्णन गरिएको छ, बुझ्नुहोला। त त्यहाँ हात्ती बाँध्ने तबेला, घोडासार, मन्त्रीहरू बस्ने भवन, सेनापतिहरू बस्ने छुट्टा छुट्टै आवासहरू तयार भए अरे। बुझ्नु है, यति ऐस आरामको महल तयार भयो कि त्यो कल्पनै गर्न सकिँदैन। फराकिला सडकहरू, बजारहरू, चोकहरू, सुन्दर पोखरीहरू एकैछिनमा निर्माण भए। महलहरू मात्र होइन नि, ती महलभित्र पाहुनाहरूको सेवा गर्न कामधेनुले आफ्नै प्रतापबाट हजारौं चाहिँ सेवक सेविकाहरू प्रकट गरेकी थिइन्। बुझ्नु त, उनीहरूले दिव्य वस्त्र, सुनका गहनाहरू पनि लगाएका थिए। ती सेवक सेविकाहरूले उनीहरूको शरीरमा सुगन्धित फुलको जस्तो बासना आइरहेको थियो। नव युवा युवती त्यस्ता थिए उनीहरू। उनीहरूमध्ये कोही मिठो स्वरमा गीत गाइरहेका थिए, कोही वीणा बजाइरहेका थिए, त कोही हातमा चन्दन र जल लिएर राजा र सैनिकहरूको स्वागत गर्न पर्खिरहेका थिए। नगर तयार भएपछि महर्षि जमदग्निले आफ्ना एक शिष्यलाई पठाएर राजालाई ससम्मानभित्र बोलाउनु भयो। भक्तवत्सल भगवानको जय। भनेको त्यो समयमा चाहिँ अब राजा कार्तवीर्य सहस्रार्जुन हामी जान्छौँ भनेर बाहिर निस्किसकेका थिए। त यसो पछाडि फर्केर हेर्दा त्यत्रो भव्य महल देखे अघिको कुटी त। अब भित्रबाट सेवकलाई पठाउनु भयो जमदग्निले, राजालाई निमन्त्रणा दिनुभयो फेरि। ल हेर्नुहोस् है, जब राजा कार्तवीर्य आफ्ना सेनापति र मन्त्रीहरूसहित त्यो जादुमय नगरको मूल ढोकाबाट भित्र पसे त उनको आँखै तिर्मिरायो। ओहो, यो के को चमत्कार हो? भर्खर यहाँ एउटा सानो कुटी मात्र थियो, अहिले त कुबेरको भण्डार र इन्द्रको अमरावती भन्दा पनि सुन्दर सहर पो बनिरहेको छ। राजा मनमा नै छक्क परे। राजा राजमार्गबाट अघि बढ्दै गर्दा महलका छत छतबाट ती सुन्दर सेवक सेविकाहरूले राजामाथि चन्दनको जल र सुगन्धित फुलहरूको वर्षा गर्न थाले। हेर्नु त, यस्तो भयो। फुलको वर्षा भइरहँदा राजा कार्तवीर्य चन्द्रमाको किरणले सजिएको मन्दराचल पर्वत जस्तै सुशोभित भइरहेका थिए। त्यो अकल्पनीय वैभव देखेर राजाले मनमा नै सोचे, मेरो यत्रो ठुलो राज्य, यति धेरै सेना र धन सम्पत्तिको घमण्ड व्यर्थ रहेछ। मसँग त घमण्ड मात्रै भरिएको रहेछ, तर यी ऋषिसँग त घमण्ड होइन, सारा ऐश्वर्य भरिएको रहेछ। जोसँग रिस, घमण्ड, अहङ्कार भरिन्छ उसँग ऐश्वर्यले कहाँ ठाउँ पाउँछ र? मेरा सम्पूर्ण सम्पत्ति जोड्दा पनि यो ऋषिको तपोबल र यो गाईको प्रतापको सयौं भागको एक भाग पनि हुँदो रहेनछ। राजालाई एउटा भव्य सुनको सिंहासनमा बसाइयो। अब अघि कुटी हुँदा कुशको आसनमा, अब महल हुँदा सिंहासनमा। ल हेर्नु त। त्यसपछि कामधेनुको प्रतापले त्यहाँ खानपानको मूल फुटेर आयो। बुझ्नु, पानीको मूल फुटे जस्तो। जङ्गलमा दिनभरि शिकार खेलेर भोक प्यासले रन्थनिएका सैनिकहरूले जे खान मन गरे त्यही कुरा अगाडि हाजिर हुँदै गयो। कसैलाई मिठो चाहिँ अब सैनिकहरूलाई होइन त, अब कसैलाई चाहिँ मध्य मांस पनि चाहिँदो रहेछ, त्यही जे जे चाहिएको थियो त्यही त्यही पुर्याइदिन अरे कामधेनु गाईले। ल हेर्नु, कसैले दुध घिउ खान चाहेका थिए त्यही पुर्याइदिनु भयो। ल हेर्नु है, अब राजसी हुन्, कसैले चाहिँ मांस पनि खाए अरे हेर्नु त, त्यो पनि पुर्याइदिनु भयो कामधेनु गाईले। जसले जे जे मागे त्यही त्यही दिइदिनु भयो। कसैलाई नाना थरीका फलफुल कामधेनुले फलफुल मन पराउनेलाई फलफुलै पुर्याइदिनु भयो। ल हेर्नु है, मागे जति उनीहरूले मनले लगे जति व्यञ्जन खुवाएर स्वर्गका देवताहरू झैँ पूर्ण रूपले तृप्त पारिदिन् कामधेनु गाईले। आज खाना खाएर अघाएपछि सैनिकहरू सुन्दर र नरम ओछ्यानमा उनीहरू पल्टिए। ल हेर्नु है, अब खाइसकेपछि अब यस्तो प्रकारको त्यहाँनिर आनन्दको माहौल भयो, कसैले त्यो कल्पनै गर्न सकेन। यस्तो अकल्पनीय सुख सुविधा पाएपछि सैनिकहरू आपसमा साउती मार्न थाले नि। अब हेर्नुहोस् है, होइन हौ, हामीले जङ्गलमा ज्यान हत्केलामा राखेर किन लड्ने हौ? हाम्रो घर धन सम्पत्ति सबै व्यर्थ पो रहेछ त। यस्तो स्वर्ग जस्तो सुख त यहीँ पो रहेछ जङ्गलमा। अब हामी यहीँ बस्नुपर्छ भन्न थाले कतिपय सैनिकहरू त नि लोभिएर, बुझ्नु है, अब त फर्केर जानु हुँदैन हो भन्न थाले। सैनिकहरूको मनमा सुख र ऐश्वर्यको चरम लोभ पलायो। यता राजा कार्तवीर्य पनि रातभरि उनी अब निन्द्रा परिरहेको छैन हेर्नु, रातभरि नाचगान हेरेर बसे। त्यसपछि उनी एउटा बहुमूल्य रत्नहरू जडिएको अत्यन्तै नरम र सुन्दर ओछ्यानमा पल्टिए। मिठो निन्द्रामा उनी निदाउन त घरिघरि निदाउँथे, तर फेरि बिउजिन्थे। किन? मन भत भत पोल्यो, होइन यति सुख सुविधा त मेरो राज्यमा, मेरो राजमहलमा पनि छैन। ल हेर्नु है, एउटा उनको मनको कुनामा यो खड्किरहेको थियो, एउटा जङ्गली ऋषिसँग यस्तो अद्भुत गाई, यो त गाईको प्रभाव हो नि त। ती कार्तवीर्य सहस्रार्जुनले यो सबै कुरो पत्ता लगाए। एउटा जङ्गली ऋषिसँग यत्रो सुख ऐश्वर्य प्रदान गर्ने कामधेनु गाई किन? म राजासँग पो हुनुपर्छ त यस्तो त, ताकि मैले त सारा जनतालाई पाल्नुपर्छ भन्ने लोभ पलायो अब कार्तवीर्यलाई। अब यो लोभको कालो छाया पर्न सुरु भइसकेको थियो नि त कार्तवीर्यमा, बुझ्नु है। अब अगाडिको अध्यायमा 28 अध्यायमा के हुन्छ यहाँ बुझौँ। भक्तवृन्द, महर्षि वशिष्ठ राजा सगरलाई कथा सुनाउँदै हुनुहुन्छ। हे राजन, महर्षि जमदग्निको जादुमयी आश्रममा रातभरि राजसी सुख भोगेर राजा कार्तवीर्य अब जब बिहान भयो, बिहान उठे। बिहान पख जब चन्द्रमा अस्ताउन लाग्यो र सूर्य उदाउन थाले, तब सुत र मागध बन्दीजन आदिले मधुर मधुर गीत गाउँदै राजालाई उठाउन लागे। हे राजन उठ्नुहोस्, हजुरको अनुहारको तेज देखेर चन्द्रमा लाजले अस्ताउँदैछ र सूर्य त उदाउँदै पो छ त भनेर हेर्नु है, कति मिठा मिठा अब यस्ता प्रकारका कहाँ राजमहलमा यस्तो हुन्छ र? तर यहाँ त त्योभन्दा पनि राम्रा राम्रा चाहिँ यस्ता प्रकारका सुत मागध बन्दीजनहरूले गाएर उठाउँदैछन् राजालाई। आज राजा उठे, स्नान गरे, नित्यकर्म सकेर सूर्यलाई अर्घ्य दिए। त्यसपछि उनी आफ्ना मन्त्री र सेनाहरू अथवा सेनापतिहरूका साथमा महर्षि जमदग्नि भएको ठाउँमा पुगे र शिर झुकाएर प्रणाम गरे। महर्षि जमदग्निले मुस्कुराउँदै सोध्नुभयो, हे राजन, वनवासीको यो आश्रममा हजुरको रात सुखपूर्वक त बित्यो? म त एउटा वनवासी होइन र, त मसँग त के छ र, यो यसो फलफुल होइन त? त हजुरको रात कस्तो बित्यो त? सुखपूर्वक बित्यो कि भा अझै केही अपुग भयो भने भन्नुहोस्। जमदग्निले यसरी भन्नुभयो, नगर यस्तो चाहिँ तपाईँ त सुखपूर्वक नगरमा बस्ने बानी परेको, म त जङ्गलको एउटा कुनामा बस्ने, हजुरलाई कतै कष्ट त भएन नि? राजाले त्यो समयमा हात जोड्दै भने, हे महर्षि, हजुरको तपोबल र महिमा देखेर हामी आश्चर्यचकित भएका छौँ। हामीले यहाँ स्वर्गभन्दा पनि बढी सुख प्राप्त गरेको महसुस भयो। अब मलाई मेरो राजधानी फर्किने आज्ञा दिनुहोस्। सहस्रार्जुन कार्तवीर्यले यसरी भने। अब महर्षि जमदग्निले पनि भन्नुभयो, ल ठिकै छ राजन, हवस्, हजुरलाई शुभयात्रा छ, जानुहोस् भनेर बिदा दिनुभयो। राजा आफ्नो सेना लिएर राजधानीतर्फ हिँडे, तर बाटोमा चन्द्रगुप्त नामको मन्त्रीले राजाको मनमा लोभको विष फेरि घोल्न सुरु गर्यो। बुझ्नु है, राजामा घरिघरि लोभ त आइसकेको थियो, तर पनि होइन, यो त ऋषिको प्रभाव हो, केही पनि गर्नु हुँदैन भनेर उनी फर्किँदै थिए। तर हेर्नु, मन्त्रीले अब लोभको विष घोल्दिन थाले राजाको मनमा। गोरत्न भूतान नृपतिर, हे नृपति, हे राजन, हजुरको यो विशाल राज्य धन सम्पत्ति सबै व्यर्थ छ। हेर्नु हेर्नु, जबसम्म त्यो रत्नरूपी कामधेनु गाई नि हजुरको दरबारमा तपाईँले ल्याउनुहुन्न, तबसम्म हजुरको राज्य यहाँको भन्दा पनि शून्य बराबर छ। हजुर सबै रत्नहरूको मालिक हो कि होइन? एउटा जङ्गली ऋषिलाई यस्तो दिव्य गाई किन चाहियो? त्यसैले जसरी भए पनि त्यो गाई खोसेर ल्याउनुपर्छ। मन्त्रीको यस्तो कुरा सुनेर राजा अलिकति हच्किए। यत्तिकैमा राजाका पुरोहित गुरु महर्षि गर्गले राजालाई चेतावनी दिँदै भने, ब्रह्मस्वं नापहर्तव्य मापद्यपि कथञ्चन। ए राजन, यी मन्त्रीको कुरा नसुन्नुहोस् है। जस्तो सुकै आपत्ति परे पनि ब्राह्मणको सम्पत्ति ब्रह्मस्व कहिले पनि हडप्नु हुँदैन। राजाका पुरोहितले गर्गाचार्यले सम्झाउनु भयो, ए सहस्रार्जुन, यी तिम्रा मन्त्रीले गलत बोल्दैछन् नि, त्यो त ब्राह्मणको सम्पत्ति हो, त्यसलाई हडप्ने प्रयास नगर्नु। के हुन्छ फेरि? ब्रह्म स्वसदृशम लोके दुर्जरम नेह विद्यते। थाहा छ, संसारमा कालकुट विष त जसले खान्छ उसलाई मात्र मार्छ। कालकुट विषले के गर्छ? कालकुट विषले जसले त्यो विष खान्छ उसलाई मात्रै मार्छ। तर बुझिराख, ब्राह्मणको धन चोरियो भने त्यसले त तिमीलाई मात्रै होइन, तिम्रो छोरा नातिसहित सिङ्गो कुललाई नै खरानी बनाइदिन्छ। गुरुले यसरी सम्झाउनु भयो, यस्तो नीच काम कहिले पनि नगर्नुहोस्। तर अहङ्कारी मन्त्री चन्द्रगुप्तले पुरोहितको कुरा काट्दै भने त्यो समयमा, हे राजन, यी पुरोहित हुन् मामुली पुरोहित, यी ब्राह्मण भएकाले आफ्नै जातिको मात्र पक्ष लिन्छन् नि यिनले, होइन? यी त ब्राह्मण हुन्, खालि आफ्नै जातिको मात्रै पक्ष लिन्छन् यिनले पक्कै पनि। अब यिनले अहिले भने नि ब्राह्मणको चाहिँ धन हर्नु हुँदैन है भनेर, त्यसो भए अरूको चाहिँ हर्न हुन्छ? पक्कै पनि यिनले आफ्नो जातिको पक्ष लिएका हुन्। तपाईँ यी गुरुको कुरामा नआउनुहोस् है, तपाईँले विचार गरिराख्नु। चन्द्रगुप्तले यसरी अब विष घोल्दिन थाले राजाको मनमा। हेर्नुहोस् है, अब हुन्छ के? यी ब्राह्मणलाई के थाहा, हजुर त्यो गाईको सट्टा हजारौँ गाई वा सुन चाँदी लिएर भए पनि त्यो कामधेनु गाई ल्याउनुहोस्, गएर म हजारौँ लाखौँ सुन चाँदी दिन्छु भनेर साटेर लिएर आउनुहोस् न।
यति गर्दा पनि दिएनन् भने बलपूर्वक खोसेर ल्याउनुहोस्। तपाईँसँग त साम दाम दण्ड भेद नीति बल सबै छ नि, तपाईँसँग नभएको के छ र? ती मामुली ऋषिलाई त यसो एकचोटि घच्याडी दिनुभयो भने उता पल्टिहाल्छन्, गाई लिएर आउँदा भइगयो नि। यसरी ती मन्त्रीले सुझाव दिन लागे। राजाको मनमा ऐश्वर्यको लोभले जरा गाडिसकेको थियो। राति नै त्यहाँ त्यो सुख ऐश्वर्य देखेरै लोभले जरा त गाडिसकेको थियो, अब मुना पलाउन मात्रै बाँकी थियो। बुझ्नु, अब त्यो बिरुवा पलाउन मात्रै बाँकी थियो, जरा त गाडिसकेको थियो। अब मन्त्री चन्द्रगुप्तले भनेको कुरा राजाले मान्न लागे। गुरुले भनेको मानेनन्। गुरुले सम्झाउनु हो बारम्बार, ए भोलि तिम्रो खती होला, नाश होला, तिम्रो मात्रै नाश हुँदैन, तिम्रो सबै वंशैको नाश होला। तर सहस्रार्जुनले मानेनन् र अराए चन्द्रगुप्तलाई, ए मन्त्री ल तिमीले भनेको म मान्छु, ल तिमी नै जाऊ त, जति धन सम्पत्ति लाग्छ दिएर त्यो गाई लिएर आऊ। अब सहस्रार्जुनले चन्द्रगुप्तलाई यसरी अराए। राजाको आज्ञा पाएर अहङ्कारी मन्त्री चन्द्रगुप्त आफ्ना सेनासहित फेरि महर्षि जमदग्निको आश्रममा फर्कियो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, अब हुन्छ के, सेनासहित अब भरे केही भयो भने त लडाइँ गर्न पर्यो नि त, खोसेर ल्याउनु पर्यो। सेनासहित गयो, हेर्नु है, फर्कियो फेरि बाटैबाट। त्यसबेला परशुराम आश्रममा हुनुहुन्न थियो अरे, उहाँ समिधा दाउरा लिन जङ्गलतिर जानुभएको थियो। मन्त्रीले महर्षि जमदग्नि अगाडि गएर अहङ्कारका साथमा त्यो समयमा भन्यो, भनेको त्यो मन्त्रीले महर्षि जमदग्निको अगाडि गएर भन्यो, हे महर्षि, राजा नै सम्पूर्ण रत्नहरूको मालिक हुन्, त्यो त तपाईँलाई थाहा होला नि। तपाईँको यो गाई पनि एउटा रत्न हो, त्यसैले यसको सट्टामा जति सुन चाँदी वा अरू गाई चाहिन्छ माग्नुहोस्, तर यो कामधेनु गाई चाहिँ सहस्रार्जुन कार्तवीर्यलाई तपाईँले दिनुपर्छ, दिनुहोस्। महर्षि जमदग्निले अत्यन्तै शान्त र दृढ स्वरमा भन्नुभयो त्यो समयमा, होमधेनुरियं मह्यं न दातव्या हि कस्यचित्। रिसाउनु भएन, सुन्नुहोस् है, मन्त्रीले अहङ्कारपूर्वक भनेका थिए, तर महर्षि जमदग्नि रिसाउनु भएन। राजा वदान्यः सकथं ब्रह्मस्वमभिवाञ्छति। हे मन्त्री, यो मेरो हवन यज्ञ गर्ने पवित्र गाई हो, यिनै गाईले दुध दिन्छन्, त्यही दुधबाट मैले भगवानलाई चढाउँछु, त्यसैबाट चाहिँ घिउ निकालेर मैले हवन गर्छु। यी गाई त मेरी यस्ती पवित्र गाई हुन्, म यसलाई बेच्ने व्यापारी होइन, सुन चाँदीसँग मैले बेच्दिनँ, मेरी यी त आमा हुन्, म बेच्दिनँ। म बाँचुन्जेल देवराज इन्द्र आए पनि यो गाई दिनेवाला छैन। तिम्रो राजा त त्यति महान र दानी छन्, ऊ किन एउटा ब्राह्मणको सम्पत्तिमाथि आँखा गाडिरहेका छन्? यसरी जमदग्निले भन्नुभयो शान्त भावले। मन्त्रीले त्यो समयमा धम्क्याउँदै भन्यो, ए जमदग्नि, आधा राज्य दिए पनि तिमीले नदिने हो त यो गाई? यदि हामीले बल जबरजस्ती तानेर लग्यौँ भने तिमी के गर्छौ? महर्षिले भन्नुभयो, राजा नै धर्मको रक्षक हो। कति राम्रो उत्तर दिनुभयो हेर्नुहोस् है, राजा नै के हो? धर्मको रक्षक हो। यदि उसैले आएर चोर छ, उसैले आएर लुट छ भने म एउटा निहत्था, न मसँग हात हतियार छ, म ब्राह्मणले के गर्न सक्छु र? राजाले जनताको सुरक्षा गर्नुपर्ने हो, जनताको जीव धनको रक्षा गर्नुपर्ने हो, तर राजा नै चोर निक्लिन्छन् भने म जस्तो निहत्था, त्यसमा पनि ब्राह्मण, मैले के गर्न सक्छु र भन्नुभयो जमदग्निले। यति सुनेपछि त्यो पापी मन्त्रीले आफ्ना सैनिकहरूलाई इसारा गर्यो, ए सुन्यौ, जाओ। सैनिकहरूले बल जबरजस्ती कामधेनु गाईलाई डोरीले बाँधेर तान्न सुरु गरे। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, जबरजस्ती तान्न सुरु गरे। अब भयो के बुझ्नुहोस् है, तान्न थाले उनीहरूले। अब जब मन्त्री चन्द्रगुप्तले कामधेनुलाई डोरीले बाँधेर तान भनिसकेपछि मन्त्रीहरू के अरे सैनिकहरू गएर बाँधेर तान्न थाले। महर्षि जमदग्निले फेरि सम्झाउनु भयो, प्रसह्य गां मे हरतो पापमाप्स्यसि दुर्मते। हे दुर्बुद्धि मन्त्री, ब्राह्मणको सम्पत्ति ब्रह्मस्व, त्यसमा पनि यसरी बलजबरजस्ती लुट्दा तिमीलाई महापाप लाग्नेछ, त्यो कुरा विचार गर। तिम्रो आयु र ज्ञान दुवै नाश हुनेछ, त्यो कुरा पनि विचार गर। यो गाई लैजाने दुस्साहस नगर, नत्र यसले तिम्रो राज्य र तिमी सबैको सर्वनाश गर्नेछ। मैले त सम्झाउने हो, म त गुरु ब्राह्मण हुँ, म के गर्न सक्छु र? मैले त केवल सम्झाउने मात्रै हो, यो बाटो हिँड, यो नगर, यो गर मात्रै भन्ने हो। गर्नु नगर्नु, कसरी अगाडि बढ्ने त्यो सबै तिम्रो कुरा हो। तर अहङ्कार र काल मृत्युले ग्रसित त्यो मन्त्रीले महर्षिको यो कुरा पनि सुनेन अरे। त्यतिखेर उसले सैनिकहरूलाई आदेश दियो, ए यिनले जेसुकै भन्दै गर्छन्, गाईलाई बाँधेर लिएर हिँड भन्छ मन्त्री। त सैनिकहरूले कामधेनु र उसको बाछोलाई मोटो डोरीले बाँधेर तान्न थाले। महर्षि जमदग्नीलाई यो सह्य भएन, म जिउँदो हुँदासम्म मेरो यज्ञको गाई कसैले लैजान पाउँदैन। अब चाहिँ रिस उठ्यो। यसरी भन्दै जमदग्नी दौडिनुभयो, जानुभयो र कामधेनुको घाँटीमा आफ्ना दुवै हातले अङ्गालो मारेर आफू रहनुभयो त्यहीँनेरि। त महर्षिले गाईलाई नछोडेपछि त्यो पापी मन्त्री चन्द्रगुप्त क्रोधले बहुलाउन थाल्यो। उसले आफ्ना क्रूर सैनिकहरूलाई आदेश दियो, यो जङ्गली ऋषिलाई कुटेर परफाल भन्यो मन्त्रीले। भक्तजनहरू, जसलाई संसारले पुज्नु पर्ने हो, जसको हिजो राति मात्र उनीहरूले नुन खाएका थिए, त आज तिनै निहत्था महर्षिमाथि ती पापीहरूले जाई लागे। बुझ्नु त, संसार यस्तो छ कि छैन? जसको नुन खायो अथवा जसले तपाईँको उपकार गर्यो, अब तपाईँले अरूको उपकार गर्नुभयो भने नि, नगर्नु त होइन, उपकार त गर्नु, तर त्यस्ता छुलिया व्यक्ति पनि हुन्छन् अरे, उनीहरूले उपकारको बदलामा प्रतिकार गर्छ। आज भयो यहाँ त्यही। सैनिकहरूले महर्षि जमदग्नीलाई लाठीले, कोर्राले, मुड्कीले र त्यति मात्रै होइन अरे, एक ब्राह्मण गुरु उसलाई लात्तीले पनि बेसरी कुट्न थाले। कुट्दै र घिसार्दै उनीहरूले महर्षिलाई गाईको नजिकबाट धेरै टाढा पुर्याए। महर्षि जमदग्नी अत्यन्तै शक्तिशाली पनि हुनुहुन्थ्यो। उहाँ चाहनुहुन्थ्यो भने आफ्नो तपोबलले नि ती सबै सैनिकहरूलाई एकैछिनमा त्यहीँ भस्म पनि पार्न सक्नुहुन्थ्यो अरे। किन त्यत्रो ऐश्वर्य, त्यत्रो साम्राज्य एकैछिनमा खडा गर्ने महर्षिले त्यो गर्न सक्नुहुन्न थियो होला र? गर्नुहुन्थ्यो। वा सिङ्गो संसारलाई नै नाश पनि पार्न सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन, किनकि उहाँलाई थाहा थियो क्रोध नगर्नु, भर्सक क्षमा दिनु तपस्वीहरूको सबैभन्दा ठुलो धन यही हो। ती क्रूर सैनिकहरूको निरन्तरको कुटाइले महर्षि जमदग्नीका शरीरका सबै हड्डीहरू भाँचिन थाले। रगत पच्छे हुनुभयो उहाँ, अचेत मूर्छित हुनुभयो, भुइँमा ढल्नुभयो, उहाँको प्राण पखेरु उड्यो। बुझ्नु है, आफ्नो मालिक ऋषिलाई यसरी कुटेर भुइँमा लडाएको र मारेको देखेपछि कामधेनु गाई अत्यन्तै क्रोधित भइन्। अब बुझ्नुहोस् है, सैनिकहरूले कामधेनु गाईलाई कोर्रा हानेर हिर्काउँदै तानिरहेका थिए त्यो समयमा। त अत्याधिक कोर्राको चोट र ऋषिको हत्याले क्रुद्ध भएकी कामधेनुले एकै झड्कामा ती मोटा मोटा डोरी चुडाइदिइन्। उनी हुङ्कार गर्दै सैनिकहरूमाथि खनिन्। कामधेनुले आफ्ना तीखा सिङ, कडा खुर र पुच्छरले हानेर सैनिकहरूलाई छिया छिया पारिदिइन्। मन्त्री र सैनिकहरू ज्यान जोगाएर भागा भाग गर्न थाले। हेर्नु, सबैलाई धपाएर कामधेनु गाई सबैले हेर्दा हेर्दै त्यहीँबाट उडेर सोझै आकाश मार्गबाट स्वर्गमा प्रस्थान गरिन्। भक्तवत्सल भगवानको जय। काहीँ काहीँ प्रसङ्ग आउँछ कामधेनु गाईको हुङ्कारबाटै करोडौँ सैनिकहरू प्रकट भए अरे र फेरि तिनै सैनिकले ती अरू सैनिकहरूलाई पराजित गरेको पनि प्रसङ्ग आउँछ। बुझ्नु त कामधेनु गाई त डोरी चुडालेर उडेर गइन्, तर ती पापी सैनिकहरूले गाईको सानो बाछोलाई भने बल जबरजस्ती बाँधेरै राखेका थिए।
घाइते र रगतपक्षे भएका मन्त्री चन्द्रगुप्त र उसका सैनिकहरूले त्यही बाछोलाई डोर्याउँदै राजा कार्तवीर्य सहस्रार्जुन भएको ठाउँमा लिएर पुगे। मन्त्रीले गएर राजालाई ढोगेर भन्यो, हे महाराज, हामीले त्यो ऋषिलाई त मारिदियौँ, तर त्यो गाईले डोरी चुडालेर हामीलाई आक्रमण गरी र आकाशतिर उडेर गई। हामीले यो बाछोलाई मात्र ल्याउन सक्यौँ। हे महाराज। मन्त्रीले गएर यसरी सहस्रार्जुन कार्तवीर्यलाई भन्यो। मन्त्रीले आश्रममा भएको त्यो भयानक हत्या र घटनाको सबै वृत्तान्त राजालाई सुनाएको छ। भक्तवृन्द, सुनायो। त अब यहाँबाट उता के हुन्छ त त्यो अर्को भागमा, भोलिको भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। अब के कार्तवीर्य सहस्रार्जुनको जय हुन्छ, भलो हुन्छ कि कुभलो हुन्छ, भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।